गुण्डा शैलीमा हडपिएको 3 रोपनी सार्वजनिक जग्गामा बालनले चलाए डोजर। 50 वर्षदेखि स्थानीयलाई आएको थियो यस्तो धम्की।
हामीलाई त खुकुरी त यहाँ 10 चोटि आइसक्यो। खोलो यहाँ जम्मै जाम हो नि भरि नि, यो खोलो साफ गर्न आउनु पनि हामी सकिँदैन कि। माथिबाट खुकुरी ढुङ्गा अझै भेटिन्छ त्यही आउँछ।
हजुर,
हामीले यो वाल लाउँदाखेरि यहाँ डोजरवालाले ढुङ्गा खायो, हामी स्थानीयवासीले ढुङ्गा खायौँ, यहाँ कति चर्काचर्की पर्यो होइन।
हजुर, भनेपछि कडा उहाँ चाहिँ ज्याद्रो,
एकदम ज्याद्रो, कडा भन्दिनँ मैले, ज्याद्रो भन्छु यो मान्छेलाई।
यो बहुत गाह्रो थियो।
हजुर
अहिले जे होस् सबैको पहलमा, महानगरको पहल, वडाको पहलमा यो काम हुँदैछ, धेरै राम्रो भएको छ।
हजुर हजुर।
यो बाटो खोल्ने कार्यक्रममा आएको।
ए बाटो खोल्न मात्रै हो कि अरू टहरा पनि छन् टन्नै फेरि त्यहाँ?
बाटोमा परेका टहरा सबै पर्छ।
हजुर
हामी स्थानीय बासिन्दाहरू यो वरिपरि घुम्न पनि आउन नपाउने हो कि, त्यो भित्र कति एरिया छ हामीलाई थाहा छैन।
हजुर। अह, यो ढुङ्गा हानिहाल्ने।
उसले ढुङ्गा हान्ने हो, ढुङ्गा हानिहाल्ने।
त्यो उहाँले जुन ओगटेको जग्गा छ त्यो सबै जग्गा चाहिँ हामी हटाउने छु। उहाँको नाममा 3 पैसा जग्गा चाहिँ उहाँलाई छाडेर अरू जग्गा सबै हामी महानगरको अन्तर्गतमा ल्याउँदैछौँ।
अँ
60-65 वर्षदेखि 7देखि उहाँको भोगचलन गर्दा र माओवादी द्वन्द्वकालमा चाहिँ माओवादी झन्डा राखेर गाडेर र यहाँको स्थानीयहरूलाई आतङ्क मचाएर चाहिँ जो गए पनि उहाँले चाहिँ तर्साउने, त्यो आतङ्क गर्ने